प्राधिकरणको जुन डाटा चाहिँ हामीले भनेको डाटाहरू उहाँले राख्नुभएकै छ। त्यो डाटाहरूलाई चाहिँ उहाँहरूले यो अलिकति भ्रम र कन्फ्युजन पार्ने हिसाबले अरू डाटाहरू थप्नु भएको छ। यो जुन डाटा हामीले भनेका थियौँ त्यो डाटाहरूलाई उहाँहरूले राख्नुभएको छ। जस्तो नाफा सञ्चित नाफा 46 अरब 47 करोड भनेको ठाउँमा पनि उहाँले राख्नु भएको छ अहिलेसम्मको 80-81सम्मको। र यो आर्थिक वर्षको चालु आर्थिक वर्षको फागुनसम्मको नाफा चाहिँ 9 अरब चाहिँ 72 करोड भनेर 48 करोड भनेर चाहिँ राख्नुभएकै छ। र त्यहाँ अलिकति नाफा नोक्सान भनेको हामीले जुन चाहिँ अडिट गर्छौँ महालेखाले, त्यही हो नाफा नोक्सान। त्यहाँ उहाँहरूले कुनै चाहिँ क्वेसन उठाउन सकेको होइन। त्यहाँ एउटा कन्फ्युजन क्रिएट गर्ने हिसाबले यो कर प्रयोजनको लागि जुन चाहिँ सबमिट गर्नुहुन्छ, कर प्रयोजनको लागि हिसाब गर्दाखेरि चाहिँ डिप्रिसिएसन, एक्सेलरेटेड डिप्रिसिएसन र पुरानो घाटालाई पनि जोडेर चाहिँ घटाउँदाखेरि चाहिँ 5 अरब अझै घाटा छ भन्ने हिसाबले उहाँले राखेको हुनाले कन्फ्युजन क्रिएट भयो। त्यो चाहिँ वास्तविक नाफा नोक्सानमा आउँदैन, त्यो करले पनि भन्दैन, कसैले पनि भन्दैन। त्यो वास्तवमा यो अरू पनि डाटाहरू हामीले दिएको डाटा पनि राख्नु भएको छ, उहाँहरूले यो यो भनेर पनि राख्नु भएको छ, अनि त्यो कन्फ्युजन क्रिएट भएको हो। वास्तवमा यो हाम्रो डाटालाई, हामीले दिएको डाटालाई, महालेखा परीक्षकले दिएको डाटालाई चाहिँ हुँदैन भन्न कसैले पनि सक्दैन। महालेखा प्रतिको क्वेसन हुन्छ त्यो। अवस्था यस्तो हो कि यो नाफा नोक्सान र नगद प्रवाह भनेको फरक कुरा हो। नाफा धेरै भएर पनि नगद नहुन सक्छ, नगद भएर पनि नाफा घाटामा हुनसक्छ है। किनभने त्यो दुईवटा फरक कुरा हो। तपाईँले नाफा त कमाउनु भयो, त्यो नाफा धेरै लगानी गर्नुभयो भने पैसा त हुँदैन नि त, तर सम्पत्तिमा त जान्छ नि त्यो नाफा, होइन? अनि तपाईँले घाटा चाहिँ भयो तर तपाईँको क्यास रहन सक्छ, किनभने डिप्रिसिएसन जुन रासकट्टी भन्छ त्यो पनि क्यासै रहन्छ। पुरानो चाहिँ नाफा छ भने त्यो क्यास रहन्छ, यसपालि घाटा रहे पनि क्यास रहन सक्छ। त्यो भएको हुनाले यो दुईवटा फरक कुरा। अब क्यास छैन भनेर नाफा छैन भन्न पाउँदैन, होइन? क्यास त लगानी पनि हुनसक्छ। अर्को कुरा उठाउनु पर्ने दायित्व हुन्छ, उठाउनु पर्ने दायित्व हामीले चाहिँ डेडिकेटेड भन्नुहोस्, अरू पनि उठाउनु पर्ने, नेपाल सरकारले आउनुपर्ने दायित्वहरू दायित्व हो नि त, त्यो के अरे उठाउनु पर्ने बक्यौता हो, दायित्व होइन बक्यौता हो। बक्यौताहरूलाई हामीले उठाउनेतिर चाहिँ लाग्नुपर्छ नि त, उठाउनतिर लाग्नु पऱ्यो नि। त्यो उठाउनतिर चाहिँ नलाग्ने अनि हामीसँग क्यास छैन भन्न पाउँदैन। अर्को कुरा के हो भने मैले छोड्दाखेरि 10 अरब 10 करोड क्यास छ भनेर त उहाँले भन्नुभएको छ नि त, भन्नुभएको छ, त्यहाँ रिपोर्टमा पनि भन्नुभएको छ। 10 अरब 10 करोड रुपियाँ क्यास भनेको त्यो संस्थाको लागि एनफ क्यास हो। जहिले पनि चालुमा हाम्रो 2 अरबभन्दा 1.5 अरबदेखि 2 अरब मात्रै राख्छौँ। किनभने किन राख्छौँ भन्दाखेरि त्यसमा हामीलाई ब्याज कम आउँछ, मुद्दतीमा हामीले ब्याज गर्नुपर्छ। हामीले कुनै बेला 50 अरबसम्म मुद्दतीमा राख्यौँ, होइन? किनभने त्यो तपाईँले 50 अरबको चाहिँ चालुमा राख्यो भने त त्यो ब्याज त 1-2% आउँछ, त्यो त ब्याज पनि आम्दानी हो नि त, होइन? त्यसको लागि हामी कुनै चाहिँ मुद्दतीमा राख्छौँ, कुनैमा चाहिँ कल अकाउन्टमा राख्छौँ, कुनै डलर एकाउन्ट पनि हुन्छ हाम्रो। डलर एकाउन्ट चाहिँ वैदेशिक मुद्राहरू आयो, कसैको चाहिँ जफत गरेको, ग्यारेन्टी जफत गरेको चाहिँ डलरमा जफत गरेको हुन्छ, त्यो पैसा हुन्छ। त्यो पैसाहरू चाहिँ सबै पैसा चलाउन मिल्छ, सबै पैसा चलाउन मिल्ने हो, होइन? मिल्ने पैसाहरू नै हो। र अर्को कुरा चाहिँ हरेक दिन हाम्रो त क्यास फ्लो हुन्छ नि, दिनमा 25, 30, 35 अरब के अरे 30-35 करोड त हाम्रो जेनेरेट हुन्छ, महिनामा चाहिँ 9-10 करोड चाहिँ 9-10 अरब जेनेरेट हुन्छ। र अब हिउँदयाम अब सक्यो, बर्खायाम यसपालि चाहिँ मौसमले पनि साथ दिएको छ, बर्खायाम चाँडै सुरु भयो, प्री मनसुन चाँडै सुरु भयो, त्यसपछि क्यास फ्लो बढ्दै जान्छ, महिनामै 12-15 अरबको हाराहारीमा उठ्छ र हाम्रो ब्यालेन्स चाहिँ बढ्दै जान्छ। करिब 25-30 अरब पैसा चाहिँ हाम्रो यो बर्खाभरिमा चाहिँ रिजर्भ हुन्छ। त्यसपछि हिउँदयाममा चाहिँ हामीले खर्च गर्दै जाने हो, त्यो क्यास म्यानेजमेन्ट हो कि। र यो 10 अरब 10 करोड क्यास भनेको एनफ क्यास हो। हामीले जुन बेला म आएको थिएँ त्यो बेला चाहिँ पैसै नभएको बेलामा पनि हामीले ऋण लिएर तलब खानुपर्ने अवस्थामा पनि हामीले क्यास म्यानेजमेन्ट गरेर त्यत्रो नाफा गऱ्यौँ, 50 अरबसम्म क्यास ब्यालेन्स गर्न सक्यौँ। र यो 10 अरब 10 करोड भनेको त कन्ट्र्याक्टरहरूको 11 अरब छ दायित्व भन्नुहुन्छ, त्यो त तिर्दै जाने हो। सञ्चालनको लागि ऋण लिनुपर्ने अवस्था छैन तत्कालको लागि। हामीले 11 अरबको दायित्व भन्नुभएको छ, त्यो बिस्तारै तिर्दै जान्छ, अब क्यास फ्लो बढ्दै जान्छ, त्यसलाई अहिले तत्कालको लागि त्यो आवश्यक होइन। तर अब यो ठुला प्रोजेक्टहरू जस्तो अपर अरुण, दुधकोसीमा केही लगानी गर्नलाई सरकारले चाहिँ दिन सकेन, हामीले त्यसको लागि चाहिँ बोन्ड जारी गर्ने कि भनेर हामीले पठाएका छौँ। तिनवटा प्रोजेक्ट, दुधकोसी, चैनपुर, सेती र यो अपर अरुण र तामाकोसी 5 को लागि जुन चाहिँ हामीले चाहिँ बोन्ड जारी गर्ने भनेर पठाएका थियौँ। त्यस्ता प्रोजेक्टमा त किनभने ऋणबाटै गर्ने हो त्यो, होइन, ब्याङ्कहरूले नै फाइनेन्स गर्ने हो। त्यसको सट्टा केही चाहिँ हामीले चाहिँ हाम्रो एडभान्स जुन खर्च हुन्छ त्यसको लागि चाहिँ बोन्ड जारी गर्ने कि भनेर प्रोजेक्ट वाइज बढायो। तर डेली अपरेसनको लागि हाम्रो यो पैसा एनफ हो, हामी तिर्दै जान्छौँ, यो क्यास आउँदै गर्छ। तर एउटा वास्तविकता चाहिँ के हो भने नेपाल सरकारले गत 4-5 वर्षदेखि क्यास फ्लो चाहिँ हामीलाई दिएको छैन। बजेटको रूपमा धेरै नोमिनल बजेट मात्रै दिएको छ, 4-5 अरब त्यो हाराहारीमा, लास्ट इयर 4 अरबको हाराहारीमा छ। त्यो भनेको चाहिँ हाम्रो काउन्टर पार्ट फन्ड दिनलाई पनि पुग्दैन। हामीले हाम्रै क्यास जेनेरेट गरेर गरेको, त्यो हाम्रो क्यास चाहिँ 50 अरबको क्यास किन डाउन भयो? 78 सालमा हामीसँग रिजर्भै 50 अरब थियो। त्यो अब बिस्तारै के भयो भने नेपाल सरकारले चाहिँ बजेट दिनलाई कम गर्दै लगेपछि हामीले चाहिँ त्यो क्यास फ्लो चाहिँ खर्च गरेको हो। खर्च किनभने अब ट्रान्समिसन लाइनमा गर्नुपर्छ, जेनेरेसनमा विद्युतीकरणमा 99% गर्नलाई पनि खर्च गर्नु पर्यो। त्यो त जुन नाफा आएको छ त्यो त खर्च हुँदै जाने हो, सम्पत्तिमा कन्भर्ट हुन्छ, होइन। सम्पत्ति 8 वर्ष अगाडि 211 अरब थियो, अहिले 644 अरब पुगिसकेको छ, त्यो त सम्पत्तिमा कन्भर्ट भइसक्यो नि। त्यही कारणले क्यास फ्लो भनेको म्यानेजमेन्ट गर्ने हो। तर अब नेपाल सरकारबाट लिनुपर्ने जुन दायित्व के अरे हाम्रो बक्यौता जुन सोध बन्न जाने 14 अरब जति त नेपाल सरकारबाट लिनुपर्ने भनेर उहाँले लेख्नु भएको छ। नेपाल सरकारबाट किन ऋण लिने, त्यहीबाट लिए भइहाल्यो। अनि 22-23 अरब डेडिकेटेड ट्रङ्क लाइनको पैसा चाहिँ उठाउनलाई उहाँहरूले केही चाहिँ कार्ययोजनै ल्याउनु भएको छैन, त्यो उठाउनु पर्यो, होइन। त्यो उठाउनलाई उहाँले क्वेसन गर्नुभएको छ, हामीले चाहिँ प्रमाणित गर्नुपर्ने छ। यो पैसा उठाउनलाई हामीले प्रमाण चाहिँ यो चाहिँ उद्योगहरूलाई हामीले प्रमाण देखाउनु पर्ने छ भन्ने लाइनमा लेखेर पनि पैसा उठ्छ। हामीले प्रमाण छ भनेर बिल गरेको हो, होइन, प्रमाणसहित बिल गरेको छौँ। विभिन्न चाहिँ निकायमा गयो, सबैले चाहिँ उहाँहरूको मुद्दा खारेज गरेको छ। उठाउनु पर्ने पैसा कोतिर उठाउनेतिर नलाग्ने, होइन। अनि चाहिँ हामी पुगेन, यो चाहिँ प्राधिकरण डुब्न लाग्यो भनेर चाहिँ ऋण उठाउने। हामीले नेक्स्ट इयरको बजेटको लागि असारमा बजेट हामी प्रोजेक्सन गर्छौँ। अब त्यो बजेट प्रोजेक्सनमा तपाईँको चाहिँ कति हामीले आन्तरिक खपत गर्छौँ, आन्तरिक रूपमा कति बेच्छौँ, विदेशमा कति बेच्छौँ र हाम्रो ब्याज आम्दानी कति हुन्छ, के के हुन्छ भनेर हाम्रो चाहिँ रेभेन्यूको सोर्स हामी राख्छौँ बजेटको। त्यही त नेपाल सरकारले पनि त त्यही गर्छ नि, होइन, घाटा बजेट पनि ल्याउँछ नि नेपाल सरकारले। हामी सबै प्रोजेक्सन गर्छौँ, यति हाम्रो रेभेन्यू हुन्छ। अब खर्च के के हुन्छ त भन्दाखेरि हाम्रो रेगुलर अपरेसन मेन्टेनेन्स खर्च यो हुन्छ, करिब 60% त हाम्रो चाहिँ आइपिपीलाई जुन पावर पर्चेस गरेको पैसै तिर्नुपर्छ। यी सबै खर्चहरू राखेर बाँकी रहेको पैसा कति कति हुन्छ र हामी क्यापिटल बजेट कति खर्च गर्छौँ भनेर प्राधिकरणको छुट्टै हो, प्राधिकरणको क्यापिटल बजेट छुट्टै हो त्यो, होइन। नेपाल सरकारको एलएमबिआइसमा भरेर जुन नेपाल सरकारले दिने भन्ने बजेट चाहिँ प्रोजेक्टहरू छुट्टै हुन्छन्, हाम्रो आन्तरिक जुन क्यापिटल बजेट पनि छुट्टै हुन्छ। त्यसरी चाहिँ हामी रेभेन्यू यति उठाउँछौँ, यति यति उठाएर यतिको चाहिँ हामी काम गर्छौँ भनेर बजेट राखेको हुन्छ, होइन। त्यो बजेट त प्रोजेक्सन न हो। अब अलिकति बढी पनि हुनसक्छ, रेभेन्यू अलिक बढी पनि हुनसक्छ, अलिकति कम पनि उठ्न सक्छ। उहाँले लेख्नु भएको छ नि, हामीले प्रोजेक्सन गरिसकेपछि तामाकोसी बन्द भयो, कता कता अस्ति त धेरै चाहिँ डिजास्टर भयो नि, अब त्यो चाहिँ पावर नआएपछि त्यो चाहिँ रेभेन्यू कम हुनसक्छ, ट्रान्समिसन लाइनहरू बन्द भएपछि रेभेन्यू कम हुनसक्छ, कुनै बेला चाहिँ हामीलाई इम्पोर्ट कम हुनसक्छ, त्यो सँगसँगै फेरि इम्पोर्ट यसपालि कम हुँदैछ, इम्पोर्ट कम हुन्छ। हामीले लास्ट इयर 16 अरबको प्रोजेक्सन गरेको इम्पोर्ट यसपालि 12-13 अरबभन्दा बढी इम्पोर्ट हुँदैन। किनभने यो त प्लस साइन माइनस भइरहन्छ। त्यो हुनाले त्यही भएर नाफा नोक्सान हामी सबै त्यही हिसाबले प्रोजेक्ट गर्छौँ नि। त्यसलाई चाहिँ अहिले आएर यस्तो थियो यस्तो गऱ्यो भन्नै मिल्दैन। उहाँले पनि भन्नुभएको छ कर प्रयोजनको लागि भनेर, होइन? त्यो कर प्रयोजनको नाफा नोक्सान त्यो हुँदै होइन, त्यो राख्न पनि मिल्दैन, त्यो कसैले प्रमाणित गरेको पनि होइन, कर कार्यालयले प्रमाणित गरेको पनि होइन, महालेखाले प्रमाणित गरेको पनि होइन। महालेखाले प्रमाणित गरेको नाफा नोक्सान भनेको सञ्चित नाफा हाम्रो 46 अरब 47 करोड, उहाँले पनि त्यही भन्नुभएको छ, त्यही हो। उहाँहरूले चाहिँ कर हामीले तिर्नु पर्दैन, हामीले अहिलेसम्मको चाहिँ हाम्रो सबै पुरानो घाटा म आउनुभन्दा अगाडिको 62 अरब घाटा घटाएर अनि डिप्रिसिएसन जुन राजकट्टी पनि त्योभन्दा हामीले काटेको भन्दा धेरै कटाउनु पाइन्छ, त्यो कटाएर देखाएको 5 अरब हामीले अझै घाटा छ, घाटा हुन्छ, त्यो भएको हुनाले यो चाहिँ तिर्नु पर्दैन है, पैसो त आइसक्यो नि, नाफा त नाफै हो नि। हाम्रो त्यो किसिमको नाफा नोक्सान कसैले पनि काउन्ट गर्दैन। त्यो कर कार्यालयमा तपाईँले करमा देखाउने एउटा अकाउन्ट हुन्छ, यो नाफा नोक्सानको रियल अकाउन्ट अर्कै हुन्छ। 5 अरबको कुरा महालेखाले कहीँ पनि भनेको छैन, भन्दा पनि भन्दैन। महालेखाले यो अडिटमा के अरे कर अडिट गर्ने नै होइन नि, कर अडिट महालेखाले गर्दैन। अनि त्यो भएको हुनाले यो नाफा नोक्सान के हो, नाफा 5 अरबको हुँदै होइन, यो उहाँले राख्नै हुँदैन थियो, यो अलिक कन्फ्युज पार्नलाई यहाँहरूले ल्याएको हो, त्यो भ्रम मात्रै छरेको हो, यो हुँदै होइन। त्यो माथिको अहिलेसम्मको 46 अरब 47 करोड नाफा हो, त्यो 35 अरब पनि हामीले पूर्ति गर्दाखेरि 82 अरब जति नाफा हुन्छ, त्यही हो फाइनल नाफा, त्यही हो। अब यस्तै विभिन्न किसिमका विभिन्न चाहिँ विज्ञ साथीहरूसँग भेटघाट छलफल गरिरहेको छु। अब कहिलेकाहीँ यस्तै चिज आउँछ, श्वेतपत्र आउँछ, जवाब दिनुपर्छ, तयारी गर्नुपर्छ। मैले पनि अध्ययन चाहिँ पहिला के के गरेको थियो भन्ने कुरा हेर्नुपर्छ। होइन, अहिले राजनीतिमा आउनुपर्ने अवस्था पनि छैन, होइन? अब धेरै लामो समय छ, अब छलफल बहस गर्दै जाउँ, अब के हुन्छ। अहिले नै मैले यो गर्नुपर्छ भन्ने पनि छैन। अब भोलि अब राज्यको लागि, राष्ट्रको लागि, जनताको लागि जुन फिल्डमा लाग्दाखेरि केही कन्ट्रिब्युसन अझै गर्न सकिन्छ, त्यही फिल्डमा लाग्छु।